Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सिमानामा काँडेतार लगाउन राखेको प्रस्तावलाई समर्थन गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मुख्यमन्त्री पोखरेलले सीमा क्षेत्रका जनताको सुविधाका लागि आउजाउका नाका थप गरेर भए पनि नेपाल भारत बीचको सिमानामा तारबार गर्नु आवश्यक रहेको बताएका हुन्। सोमबार प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पूर्व प्रधानमन्त्री नेपालले सिमानामा घरिघरि समस्या आइरहेको भन्दै भारतीय सीमामा काँडेतार र पर्खा लगाउनेसम्म पनि सरकार अगाडि बढ्नुपर्ने बताएका थिए। मुख्यमन्त्री पोखरेलले सोही प्रस्तावप्रति समर्थन गर्दै फेसबुकमा लेखेका छन्, सामयिक र दूरगामी महत्त्वको प्रस्तावमा का लागि वरिष्ठ नेता माधव कुमार नेपाललाई हृदयदेखि नै धन्यवाद। ढिलाइ गर्दा सम्बन्धित मुलुक आफैले नेपाल ल्याएर छाड्ने भएका छन्। युएईले दुईवटा विमानमा नेपाली कामदारलाई ल्याउन भन्दै पत्र नै पठाएको छ। संसदको राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले भने, दुईवटा विमान आउने जानकारीसहित पत्र आएको छ। तयारी नगरी युएईले भनेको मितिमा विमान आउन दिने अवस्था छैन। उनका अनुसार श्रम गन्तव्य मुलुकहरूबाट 2,10,871 जना तुरुन्तै फर्काउनु पर्ने अवस्था छ। विदेश स्थित दूतावास, गैर आवासीय नेपाली सङ्घ लगायतबाट सङ्कलित तथ्याङ्क अनुसार भारत बाहेकका मुलुकबाट 3,25,530 नेपाली स्वदेश फर्किन चाहेका छन्। भारतबाट पनि करिब 2.5 लाख नेपाली स्वदेश फर्किन चाहेका छन्। साँच्चै सङ्कटमा परेकालाई नेपाल ल्याएर व्यवस्थापन गर्ने सम्बन्धमा तयारी अघि बढेको छ, उनले भने। भारतले मंगलबारदेखि रेलवे सेवा सञ्चालन गरेपछि नेपालको सीमामा आउने संख्या बढ्ने उनले बताए। त्यसले अहिलेको अवस्थामा उलटफेर ल्याइदिन्छ, परराष्ट्र मन्त्री ज्ञावलीले भने। त्यसको लागि नेपालले थप तयारी गर्नुपर्नेछ। उनले अहिले विदेशबाट आउने सबै नेपालीको व्यवस्था गर्ने क्षमता सरकारसँग नभएको पनि बताएका छन्। भारतमा रहेका सबै नेपाली आउनुभयो भने गाह्रो हुन्छ, उनले भने। विमानमा आएर अलपत्र परेका नेपालीहरूको व्यवस्थाको लागि गृह मन्त्रालयले तयारी गरिरहेको छ। आज भोलि नै यो विषय टुङ्गिन्छ, परराष्ट्र मन्त्री ज्ञावलीले भनेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व सदस्य रञ्जित श्रेष्ठलाई कोरोना संक्रमण भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा हाल युएईको दुबईमा रहेका उनलाई कोरोना भाइरसको संक्रमण देखिएको हो। रञ्जितले कुराकानी गर्दै आफूलाई कोरोना पोजिटिभ भएको बताएका छन्। कोरोनाको संक्रमण देखिए पनि स्वास्थ्य अवस्था सामान्य रहेको उनले जानकारी दिए। कोरोना पोजिटिभ देखिए पनि अवस्था सामान्य छ, आइसोलेसनमा बसिरहेको छु, सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गर्दै रञ्जितले भनेका छन्। रञ्जितले कोरोनासँग नआत्तिन सबैसँग आग्रह पनि गरेका छन्। रञ्जित सन् 2009मा बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपमा नेपाली टिममा थिए। घरेलु फुटबल फ्रेन्ड्स क्लबबाट खेलको अनुभव पनि उनीसँग छ। अफगानिस्तानको राजधानी काबुलको ताहिया मास्काना क्षेत्रमा सोमबार बिहान चारवटा बम विस्फोट भएको सुरक्षा अधिकारीहरूले बताएका छन्। सुरक्षा स्रोतले उक्त विस्फोटका कारण जनधनको क्षति भएको बारेमा जानकारी प्राप्त नभएको बताएको छ। राष्ट्रिय सुरक्षा महानिर्देशनालय NDS र सरकारी सवारी साधनहरूलाई लक्षित गरी उक्त विस्फोट गराइएको प्रहरीले जनाएको छ। आइतबार राति पनि काबुल नजिकका कहाराई, कम्बरी र हुडखिलमा पनि 3वटा विस्फोट गराइएका थिए। गए रातिदेखि काबुल सहरमा लक्षित गरी 7वटा विस्फोटका घटनाहरू भएको पाइएको छ। अफगानिस्तानको मुख्य विद्रोही तालिबान समूह समेतलाई कुनै पनि समूहले ती विस्फोटहरूको जिम्मेवारी लिएको छैन। अहिलेसम्म त्यहाँको घटनाको वास्तविक विवरण भने आइसकेको छैन।
मान्य सभापतिज्यू, देशको सार्वभौम सत्ताको रक्षाभन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस्। अर्को काम के हो? त्यस्तो भन्नु मिल्दैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया प्रधानमन्त्री ली खस्याङले 1 जेठ 2072मा लिपुलेकलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवात जावत गर्ने केन्द्र बनाउन 1 जेठ 2072मा सहमति गरे। बेजिङमा उनीहरूले 41 बुँदे संयुक्त वक्तव्य जारी गर्दा नेपालमा 7.8 म्याग्निच्युडको विनाशकारी भूकम्प गएको एक महिना पनि पुरा भएको थिएन। करिब 9000 जनाले ज्यान गुमाएको त्यो भूकम्पपछि अर्को ठूलो पराकम्पन वैशाख 29 गते त झन् 2 दिन मात्र बितेको थियो। भूकम्पको चपेटामा चोटमा मलमपट्टि गर्न नपाउँदै सार्वभौम देश नेपालीको भूमि लिपुलेख प्रयोगबारे चीन र भारतले निर्धक्क एकतर्फी सहमति गरे। त्यो सहमतिको 5 वर्षपछि विश्व नै कोभिड-19 नोभेल कोरोना भाइरस महामारीको चपेटामा छ। यो सङ्कटपूर्ण घडीमा भारतले पिथौरागढबाट कैलाश मानसरोवर पुग्ने सडकको उद्घाटन गरेको छ। नेपाल भूमि भूकम्पले थिलो थिलो भएका बेलामा दुई देश मिलेर दिएको चोट कोरोनाको बेलामा बल्झिएको छ। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल भन्छन्, त्यति बेला चीनले नेपाललाई नबिर्सेको भए यति बेला कैलाश मानसरोवर सडक उद्घाटनको प्रसङ्ग नआउन सक्थ्यो। हुन पनि 2072 को सहमतिपछि नै भारतले यो लिङ्क रोड निर्माणलाई तीव्रता दियो। सन् 2015मा भारतीय रुपैयाँ 85 करोड विनियोजन गरेको भारतले 2018मा त्यो रोड बनाउन 390 करोड निकासा गर्यो। नेपाली भूमि प्रयोगबारे दुई देशले मनमौजी सहमति गरेपछि नेपाल सरकारले भारत र चीनलाई नेपालले त्यो सहमति हामीलाई मान्ने छैन भनेर प्रोटेस्ट नोट पनि पठाएको थियो। त्यति बेलाका प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाका परराष्ट्र सल्लाहकार रहेका दिनेश भट्टराई दुवै देशलाई एउटै बेहोराको प्रोटेस्ट नोट पठाएको बताउँछन्। त्यति बेला भारत र चीन दुवैलाई प्राकपको नाम मात्रै फरक पारेर उही भाषामा पत्राचार गरेका थियौँ। भट्टराई भन्छन्, पछि चिनिया मन्त्री आउँदा पनि यो कुरा उठेको थियो, तर चीनले वास्ता नगरेको भट्टराई बताउँछन्। परराष्ट्र मन्त्रालयका एक अधिकारी भने नेपालको प्रोस्टेट नोटको जवाफ चीनले पठाएको बताउँछन्, तर चीनको जवाफमा पश्चाताप गरिएको वा छलफल गरेर टुङ्गो लगाउला भन्ने आशय नझल्किएको उनी बताउँछन्। सन् 1954मा भारत र चीनबीच बेजिङमा भएको फाइभ प्रिन्सिपल्स अफ पिसफुलको एक्जिस्टेन्समा लिपुलेखलाई उनीहरू दुई देशबीचको सीमाबिन्दुको रूपमा उल्लेख गरेको छ। त्यसबेला चीनले भर्खरै स्वशासित क्षेत्र बनाएको तिब्बत सिमानामा पर्ने क्षेत्रबारे निर्णय गर्दा पनि उनीहरूले नेपाललाई बेवास्ता गरेको देखिन्छ। यद्यपि सन् 1962को चीन भारत युद्धपछि त्यो सम्झौता कायम नरहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। नेपालले चीनबीच सन् 1955मा दैत्य सम्बन्ध स्थापना भएको हो। दैत्य सम्बन्ध अघिको सहमति भएकाले नेपालले त्यसलाई मान्नै पर्ने बाध्यता भने छैन। नेपाल र चीनबीच 1408 किलोमिटर लामो सीमा छ। 7 माघ 2019मा भएको प्रोटोकलका आधार उत्तरी छिमेकीसँगको सीमा रेखाङ्क चिन्ह तथा स्तम्भ निर्धारण भएको थियो। सिक्किम सीमादेखि लिपुलेखसम्म 11 ठाउँमा गएर चीनले नेपालको 64 हेक्टर भूभाग मिचेको जानकारहरू बताउँछन्। कुल 69 सीमा स्तम्भमध्ये दोलखाको लामाबगर पूर्व कोलाङपारीको 57 नम्बरको सीमा स्तम्भ सबैभन्दा समस्याग्रस्त मानिन्छ। सगरमाथा चोमोलुङमाको सीमा विवाद भने चिनिया प्रधानमन्त्री चाङ्गु लाईको विक्रम सम्वत 2017 सालको नेपाल भ्रमण अघि नै मिलिसकेको थियो। दोस्रो पटक नेपाल भ्रमणमा आउँदा चाओ एन लाईले सम्पूर्ण तथ्यहरूले सगरमाथा नेपालकै भएको देखिसकेको बताएका थिए। नेपाल र चीनबीचको सीमा निर्धारण हुँदा लिपुलेखमा सीमा स्तम्भ राखिएन। त्यसको कारण थियो भारतको अनुपस्थिति। तीनमध्ये एउटा मात्रै देशको अनुपस्थितिमा त्रिदेशीय बिन्दु निर्धारण सम्भव थिएन। त्यतिबेला भारत उपस्थित नहुँदा चीन र नेपालले त्रिबिन्दु निर्धारण गर्न सकेन। भारतको कालापानी सुस्ता गरेको अतिक्रमणबारे अध्ययन गर्न 2072 सालमा गठित अध्ययन समितिका संयोजक सूर्यनाथ उपाध्याय भन्छन्। तर त्यही लिपुलेखको विषयमा चीन र भारत मात्रै बसेर निर्णय गरे, जुन नेपाललाई मान्ने छैन। नेपाल र चीनबीचको सिमाना रेखाङ्कन तथा स्तम्भ निर्धारणका बेला लिपुलेख नेपालको हो भन्ने चीनलाई पुरापुर थाहा थियो। त्यही भएकाले ऊ भारत आएपछि मात्र त्रिबिन्दु निर्धारण गर्न सहमत भएको थियो। यही कारण लिपुलेखको विषय टुङ्गो लगाउन नेपाल, भारत र चीनबीच त्रिपक्षीय वार्ता हुनु जरुरी देखिन्छ। सन् 1816मा सुगौली सन्धि अनुसार लिम्पुवाधुरा मुहान भएको काली महाकाली नदी नै नेपाल र भारतबीचको सीमा नदी हो। तर भारतले चीनलाई हेरेर गुन्जी, कुटी, कालापानी, लिपुलेख लगायतका नेपाली भूभाग अतिक्रमण गरेको जानकारहरू बताउँछन्। लडाईँका बेला चीनलाई निगरानी गर्न सजिलो हुन्छ भनेर भारतले हाम्रो त्यो क्षेत्रमा कब्जा जमाएको हो। पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ भन्छन्, उनीहरूबीच सम्बन्ध सुधार हुँदा नेपाललाई अप्ठ्यारो पर्ने काम गर्न पाइँदैन। चिनिया राष्ट्रपति सी जिनपिङको गत असोजमा भएको नेपाल भ्रमणको पूर्व सन्ध्यामा सिकै नाममा प्रकाशित लेखको एउटा वाक्यांश थियो, चीनले राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, देशको अखण्डताको रक्षा गर्न र देशको अवस्था अनुरूप विकास मार्ग अपनाउन नेपाल दृढतापूर्वक समर्थन गरेको छ। चीनले विभिन्न सार्वजनिक मञ्चमा समेत छिमेकी देशहरूको सार्वभौमिकता र अखण्डताको पक्षमा रहेको बताउँदै आएको छ। उसले साना देशहरूको सार्वभौमिकताको रक्षा गर्न समेत बताउने गरेको छ। परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई भन्छन्, भेट हुँदा मिठो बोल्ने उत्तरी छिमेकीले भारतीय अतिक्रमण हुँदा मौन बस्न मिल्दै मिल्दैन।
पूर्व परराष्ट्र मन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपालको सहमति बिना त्रिदेशीय बिन्दु लिपुलेखलाई व्यापारिक नाका बनाउनु आपत्तिजनक भएको बताउँछन्। नेपालको विरोधलाई व्यवस्था गर्दै सडक बनाउने भारत र सो बाटोमा यातायात सञ्चालन गर्ने दिने चीन दुवैले नेपालको सार्वभौमिकताको उपेक्षा गरेका छन्, परराष्ट्र मन्त्री थापाले ट्विटमा भनेका छन्। यस विषयमा भारत र चीनले वार्ता गर्न र प्रमाणका आधारमा त्रुटि सच्याउन तयार हुँदैनन् भने केवल वक्तव्यबाजी मात्रै गरेर हुँदैन, राष्ट्रिय सहमतिका आधारमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष प्रचण्डले आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिको बैठकमा बोल्दै लिपुलेखको सीमा विवादमा भारतसँग चीन समेत संलग्न भएको बताएका छन्। लिपुलेखको अतिक्रमणबारे प्रचण्डले संसदीय समितिको बैठकमा भने, यो त्रिदेशीय जस्तो बन्न गएको छ, यो दुईवटा देशले मात्र हल गरेर पनि अब अप्ठ्यारो छ, त्यो चीन पनि संलग्न भएको छ, भारत चीनको सम्झौता सहमति भएको हुनाले उनले भनेका छन्।